बुको भ्लग्स के के हो त?
यस, ओके, के सम्झेर खाइरहनु भएको छ?
यति धेरै माया।
मिठो। ल, दुईजनाले एकैतालमा ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे दिदी।
ह्याप्पी बर्थडे दिदी भन्नु, तपाईँको त दिदी होइन?
ह्याप्पी बर्थडे डियर दिजु।
ह्याप्पी बर्थडे दिदी, lots of love.
यो चाहिँ कसले?
Hello everyone, welcome back to
जाङबुको vlogs के के हो त?
Yes.
Welcome back next vlog. मिङमारको अर्को ब्लगमा हामी दिदीको बर्थडेको डेकोरेसन्स गर्न गइरहेछौँ। दिदी अर्को रुममा हुनुहुन्छ। मेन युट्युबरको
यो च्यानलको चेयरम्यान चाहिँ मै हो।
उहाँ चाहिँ एडिटर भयो। उहाँ चाहिँ हाम्रो लिडर निरज दाई, डक्टर पनि भन्नुहुन्छ। हामीले मेरो आफ्नै मिसेस ओ नो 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 no, तर पेसाले चाहिँ भनेको यो भयो। अनि दिदी आएर यहाँ ठ्याक्कै बस्छ, बेलुन टाल्दैछ। अनि हामीसँग केक छ, अरू पनि छ। अनि
जे गरे नि, कुट्यो भने मारे पनि म भनेको जो जो नजिक छ, जो आफ्नो, जसलाई चाहिँ आफ्नो मानिन्छ उसलाई। हामी चाहिँ यहाँ डेकोरेसन गर्दैछौँ। अनि आज चाहिँ हाम्रो प्यारी सुमना श्रेष्ठ दिदीको ब्लग र बर्थडे हो। अनि त्यसपछि हामीसँग हुनुहुन्छ यहाँ सबैजना गर्दै हुनुहुन्छ, हाम्रो माइज हुनुहुन्छ, अनि त्यसपछि हाम्रो सुशान्त दाई हुनुहुन्छ। जो सुशान्त दाईले चाहिँ म बेला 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 भने म सधैँ नै म सताइरहन्छु। मेरो लागि चाहिँ एकदम प्यारो दाई हो, तर उहाँको लागि चाहिँ है भाइ जस्तो देखिन्छ त।
यता
हुनुहुन्छ हाम्रो प्रशंसा।
Hello guys, happy birthday दिदी।
ह्याप्पी बर्थडे भन्नु।
Happy birthday, happy birthday.
Happy birthday दिदी भन्नु, तपाईँ त दिदी होइन?
ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे दिदी भन्नु त के त?
ह्याप्पी बर्थडे दिदी।
होइन।
के भन्नु?
ह्याप्पी बर्थडे दिदी भन्नु त।
ह्याप्पी बर्थडे डियर दिजु।
दिजु। ह्याप्पी बर्थडे दिदी भन्नु न।
ह्याप्पी बर्थडे दिदी, लट्स अफ लभ। अनि गएर के अरे त्यो केक लाने टेबल लिएर आउनु।
मैले लिएर आउनु, मलाई काम आइरहेको है। ओके, त्यसपछि प्रशान्त यता, ह्याप्पी बर्थडे दिदी भन्नु त।
ह्याप्पी बर्थडे दिदी।
अलिक ठुलो स्वरले क्या।
ह्याप्पी 60th birthday दिदी। 60 पुग्नु भइसक्यो, अब त बुढेसकालको लाठी पाउनुहुन्छ कि दिदी?
अब 10 वर्षपछि सिधै ऊ हो बत्ता। त्यसपछि हाम्रो समीर यता छन्, बजाउनु।
के भन्नु?
ह्याप्पी बर्थडे दिदी भन्नु न।
ह्याप्पी बर्थडे सुमना दिदी। ह्याप्पी बर्थडे सुमना दिदी।
ओके।
यो टेबल खोज्नुपर्छ नि मिङमार खोइ।
ल पुछौँ न।
पियानो भयो भने पियानो माथि काट्नुपर्छ क्या, पियानोको उसमा यसमा राखेर।
त्यो माथि चाहिँ के राख्ने?
माथि।
एकचोटि टालेपछि नकाउनु है, त्यो पड्किन्छ।
पड्क्यो भने फेरि मान्छे तर्सिनुहुन्छ है।
भयो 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 भयो, धेरै छुयो भने तर्सिन्छ। भयो कि भयो?
अहिले केक काट्दा काट्दै झऱ्यो भने
झर्दैन झर्दैन।
झर्दैन, एकैछिन त भयो, दिदी गइहाल्छ कि। उता पनि काट्नुपर्ने थियो अरे गाउँ घरमा नि।
अँ।
दाइले के थाहा हुँदैन क्या।
म त दिनभरि बाहिर हुन्छु, अनि भाइ घरमा हुन्छ या सोध्ने बेला।
सुरेनकोबाट ल्याएको नि त यो। म सुरेनको पनि गएर चिया खाएर आएँ नि त।
एक्लै?
अनि एक्लै त नि, कोसँग चाहिँ जानु?
चिया त्यहाँ फरक फरक हुन्छ नि।
अनि अहिले त उसमा चियाको मूल्य चेन्ज भएछ नि त।
मसला चिया, कोकोनट टी।
मैले त नर्मल खाएर आएको।
चिया चाहिँ कुन खाएको थिएँ?
नर्मल।
खिच्दा चाहिँ माथि खिच्नु है बस्नु तपाईँ।
त्यही त है, अलिक माथि राख्नु पाए हुन्थ्यो। यसो गरौँ नि त, यो यसमा होइन कपडा हालिदियो क्या यसमा, यस्तो गरेर।
यसको लागि चाहिँ फेरि हाम्रो अनुभवी हुनुहुन्छ नि हाम्रो मामा, 2 वर्ष कि 3 वर्षको अनुभव बटुलेर।
अहिलेको प्रेजेन्ट छ नि।
पाँचवटा होटलमा काम गरेको।
अह नि, आमामा, सर्भिसको लागि त फेरि।
यहाँ रहेछ नि त युट्युब।
ए।
तर मामाले छोडेर रहेछ यो चाहिँ। तर त्यहाँ बुझाउँदाखेरि चाहिँ त्यहाँ कसरी बुझायो भन्ने म नै छक्क परिरहेको छु क्या।
कहाँ हो? बुझाइदिनु पर्छ यार, म बुझाइदिन्छु। कुन ठाउँ?
अब ऊ यस्तो गरेपछि।
हँ?
ओके।
न्यापकिन छ कि छैन? म न्यापकिन चेक गरेँ। न्यापकिन ल्याएको छैन?
न्यापकिन छैन नि।
लाइटर त हाम्रो केटा चाहियो स्मोक गर्ने।
ह्याप्पी बर्थडे सुमना सिस हो कि श्रेष्ठ हो?
I'm very good है।
हामी प्रार्थना गर्न आउनुपर्छ नि।
दिदीलाई उसमा नजरबन्दमा राख्नु भएको छ।
लाइटै ल्याएको।
लाइटर घरबाट ल्याउनु पऱ्यो, घरबाट घरमुलीहरू।
शङ्का लाग्यो है तपाईँमाथि। तपाईँमाथि धेरै शङ्का उपशङ्काहरू उब्जिन थालेको छ।
प्रार्थना गरेर आऊँ क्या?
अनि यही गरौँ क्या।
अङ्कल आउनु।
हाम्रो दुला आयो, दुलाई दुलाई। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear
Thank you so much.
ताली।
Thank you so much.
अर्को दिदीको वर्ष भने दिदी यहाँ रह्यो भने त नेक्स्ट लेभल हो।
के अरे, के अरे?
अर्को वर्ष पनि दिदी यहाँ रह्यो भने चाहिँ
नेक्स्ट लेभलको। ल, चाँडै जानु पर्यो यहाँबाट।
होइन।
अनि बस्नु चाहिँ भएदेखि।
बस्नु चाहिँ पर्यो।
लिएर चाहिँ आउनु पर्यो।
लिएर आउनु। कसलाई ल्याउनु र? धेरै धन्यवाद। आज नआउनु भएको भाइ बहिनीहरूलाई पनि मिस you सबैलाई।
36औँ
यति नबिर्सिहाल्नु।
आन्टी, छिटो आउनु पऱ्यो।
Thank you so much, aunty. Thank you.
ल, गुरुबा।
प्रार्थना गर्नु।
प्रार्थना गरिदिनु पऱ्यो।
प्रार्थना गर्नुभन्दा पहिले वचन पढ्न पाए हुन्थ्यो।
पढौँ न।
जब अदृश्यमा म बनिँदै थिएँ, म रचना तपाईँबाट लुकेको थिएँ। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँ आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्ति गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएको थिए।
आमेन।
म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु।
भयानक र अद्भुत रीतिले बनिएको छु। अनि मेरो नबनिएको शरीर तपाईँको आँखाले देखे। अनि सुमना आमाको गर्भमा आउनुभन्दा पहिले नै परमेश्वरको नजरमा हुनुहुन्थ्यो। सुमना कस्तो हुनुपर्ने अनि सुमनाको वरदान कस्तो हुनुपर्ने, उसको स्वभाव कस्तो हुनुपर्ने, सबै कुरा परमेश्वरले पहिले नै बनाइसक्नु भएको थियो। हामीले मूल्याङ्कन गर्नुपर्छ, बिर्सिनु हुँदैन। हामी देखि पनि राखेका छौँ। कहिले काहीँ भाइ बहिनीहरू उत्साह दिने, तयार पार्ने काम पनि गरेको छु परिवारमा। सन्डे स्कुलको तपाईँ गुरुआमा नै हो। त्यसकारण सुमनाका लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो अद्भुत रीतिले बनाउनु भएको छ, अचम्म रीतिले बनाउनु भएको छ। हुन त सबै मान्छे अद्भुत रीतिले बनिएका हौँ, परमेश्वरले बनाउनु भएको हो। र त्यसमा पनि एउटा वरदान, विशेष गरी वरदान, हरेकको वरदान हामी धन्यवाद दिन्छौँ र प्रार्थना गर्छौँ आउने आउने दिनमा अझै प्रभुले आशिष दिइरहेको होस्। अझै सुमनाको जीवनमा अद्भुत धन्यवाद दिन्छौँ। विशेष गरी सुमनाको लागि आफ्नो छोरीलाई परमेश्वरले अद्भुत रीतिले बनाउनु भएको छ। आफ्नो छोरीलाई आशिष दिनुहोस्। तपाईँ परमेश्वरले हाम्रा नबनिएका
To you. Happy birthday to you. Happy birthday, dear Sunidi. Happy birthday to you.
Cake काटेर।
धेरै धन्यवाद तपाईँहरूलाई सबैजनालाई। अहिले चाहिँ काटु मात्रै होला है, भरे खाजा खाएर।
फाइदा।
म त खोकी लगाएर एक हप्ता कडा खालको एन्टिबायोटिक खाँदैछु।
अङ्कल त बिरामी नहुने अङ्कल कसरी आउनु बिरामी?
कसरी भयो, कसरी भयो।
पाँचवटा ब्ल्याङ्केट भएर हो कि?
हाई डोजको एन्टिबायोटिक खाँदैछु अहिले।
तर कहिले कहिले जङ्क फुड चाहिने रहेछ नि। खानुहुन्छ नि उहाँले।
अहिले होइन।
स्किन केयरमा।
कार्यक्रम सकेपछि।
आन्टीले पनि खुवाइदिनु न। फोटोको लागि खुवाइदिनु न। आन्टीले नै खुवाइदिनु भयो।
Thank you.
फोटोको लागि।
मेरै भयो।
अङ्कललाई दिइहाल्छु। अङ्कल।
म त खाना
लिनु न।
फोटोको लागि। प्रशान्तले।
ल, भयो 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 भयो। आमा!
ए, खाएर एकछिन बसिराखौँ है। एकछिन, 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 एकछिन।
खुवाएको जस्तो दिदीको मुख गलिसक्यो।
फेरि अर्को ठुलो खुवाउनु पऱ्यो।
पख न एकछिन। ल, यो लाइट बाल्नु त। रेडी, 1 2 3।
ए, मलाई पनि खुवाउनु बाँकी छ।
भएन यार।
म के होला है?
भयो भयो।
केक त सकिन लागिसक्यो।
ल, भयो।
ल, धन्यवाद।
धन्यवाद।
ठ्याक्क सकेपछि गयो बत्ती यार। एकछिन फोटो त हुनु पर्यो।
यहाँ निस्किँदाखेरि हो।
ओके, ल हामी चाहिँ खाँदैछौँ। प्रशान्त के सम्झेर खाइरहनु भएको छ?
मासु सम्झेर
है।
भ्लगै बनाएको?
आज हाम्रो आन्टी चाहिँ यता सर्भिसमा हुनुहुन्छ। धन्यवाद आन्टी।
पुरा जवानहरूको सर्भिसमा छु है। यहाँ सर्भिस हो कि अब सेवा हो कि के हो?
हजुर। अनि यता हाम्रो बर्थडे गर्ल हाम्रो दिदी।
धेरै धन्यवाद सबैजना भाइ बहिनीहरूलाई, यति धेरै माया गरेर योजना बनाएर मेरो निम्ति गरिदिनु भएको लागि। परमेश्वरले सबैलाई धेरै आशिष दिनुभएको होस्।
ओके, तपाईँले पनि दिदी। समीर मिठो ह्याप्पी बर्थडे भन्नु नि त लास्टमा एकचोटि।
ह्याप्पी बर्थडे दिदी। कति भनिसक्यो मैले त।
यता हाम्रो बहिनी हुनुहुन्छ, खाँदै हुनुहुन्छ। ह्याप्पी बर्थडे भनिदिनु बहिनी।
बर्थडे टु you Sumana दिदी।
ल हाम्रो माइजूहरू आमा, ल दुईजनाले एकैतालमा ह्याप्पी बर्थडे भन्नु लास्टमा खाएपछि। हाम्रो निराज दाइ त्यता हुनुहुन्छ, बिजी हुनुहुन्छ। हाम्रो सोनाम सरकार पुरा रिल्याक्स तरिकामा।
डियर दिदी, हाम्रो क्युटी दिदी।
क्युटी दिदी।
वाह, न्यू आइफोन भाइको।
ल म पनि खान्छु अब। Okay, thank you so much.
Training हो क्या हो?
दाइले अस्ति गिफ्ट दियो अरूलाई जस्तो लाग्यो। दुइटा किने दाइ, एउटा खोइ।
खोल्छु ल।
खोलौँ खोलौँ दिदी।
त्यो चाहिँ टक्सर फ्यामिली है दिदी।
ल okay.
Like, share and subscribe.
मैले टक्सर फ्यामिली लेखेको है।
स्टोरीमा एड गर्नु पनि टक्सरलाई ट्याग गर्नु होला।
चिउरा कसलाई बढी भयो अघि?
यहाँ छ चिउरा लौ। ए चिउरा।
अघि मैले दिँदाखेरि चाहिँ
उसलाई हालिदिएको प्रशान्तले हालिदियो। ओ my God.
ओ सोनामको बुवा।
चिउरा खाने अहिले?
सुरुमा तपाईँहरू हेर्नु है।
वाउ।
उल्टो भयो दिदी।
उल्टो भएछ आखा। ल खतरा।
अझै उल्टो भयो। अँ भाइ।
वाउ दिदी ल।
कति राम्रो आम्मामा।
ल पढौँ दिदी।
गर्छ क्या भाइ?
In association with
nice, कस्तो राम्रो। ओहो, राम्रो आएछ मेरो फोटो त।
मान्छे राम्ररी जाउँदा पनि।
बालकृष्ण गरे हो।
यो खोल्छु है।
मासु खाऊ है।
दामी।
हजुर।
हजुर। यता यतै छ।
साग छिटो होला, ग्रेभी सबै।
कोही खान्छ होला नि मासु सबै।
कसैले खानु छ ग्रेभी?
ग्रेभी।
खाउनु सबै मात्नु पर्छ होला त्यो। अनि त्यो भएर अन्तिममा खानेले भाँडा मान्ने हो।
त्यही हो, कराईमा।
Wow, thank you.
दामी। खै ए लु।
लाक्पाले हो।
लाक्पाको फोटो भएपछि कसको हुन्छ?
Thank you so much.
लाक्पाको हो, लाक्पाको होइन त, लाक्पा दियो होइन त।
अब लाक्पाको फोटो भए मेरो हुँदैन त।
ल, मिठो मिठो खालको राम्रो दामी ल पाएपछि सामानहरू।
धेरै धन्यवाद।
होइन, खोलेको खोल्यो हुनुहुन्छ त अघिदेखि।
ल ल हेर।
यो प्याकेजिङ चाहिँ खतरा रहेछ।
खतरा रहेछ। के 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 कति माया गर्दो रहेछ दिदीलाई भन्ने कुरो अहिले बुझ्यो क्या।
यो पेन्सिल सार्प गर्ने उस लाग्यो मलाई यार। हुँदैन, पेन्सिल हालेर घुमाउने।
कति माया।
मलाई चाहिएकै कुरा दिएको हो कि क्या हो?
घडी घडी।
कति माया गर्दो रहेछन् समाज दिदीलाई भन्ने कुरो।
चक्लेट।
होइन त होइन दिदी।
दामी ल।
किटक्याट, घडी घडी।
ल, thank you so much.
यो व्यापारीहरूले दिनुपर्छ यो।
उपहार सपिङबाट हो, उपहारबाट हो।
टक्सार उपहार सालो।
स्पिडबाट चाहिँ अर्को वर्ष।
राफाबाट नि खोइ आएन त केही पनि।
राफा अहिले निदा आइरहेछ।
Thank you so much.
राफा कहाँ छ? म खोज्दैछु राफालाई यार।
राफा अहिले व्यस्त छ त्यो।
राफा केमा व्यस्त छ?
अहिले उसको खोजी कार्य जारी छ।
निको पार्दै हो क्या आफूले आफूलाई।
Healing.
Thank you so much everyone.